नमस्ते अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 100वटा प्रश्न नेपालको इतिहासबाट लिएर आएको छु। पुरा भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सुरु गरौँ अब आजको पहिलो प्रश्नबाट।
नेपालमा सर्वप्रथम शासन गर्ने वंश कुन हो? नेपालमा सर्वप्रथम शासन गर्ने वंश कुन हो? यसको सही उत्तर रहेको छ गोपाल वंश। त्यसैगरी अर्को प्रश्न, नेपालका पहिलो राजा को हुन्? नेपालका पहिलो राजा को हुन्? यसको सही उत्तर हुन्छ भुक्तमान अर्थात् धर्माकार। त्यसैगरी गोपाल वंशको पेसा कुन हो? गोपाल वंशको पेसा कुन हो? यसको सही उत्तर हुन्छ गाई पालन। त्यसैगरी अब अर्को प्रश्न, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? यसको सही उत्तर हुन्छ माता तीर्थ। त्यसैगरी अर्को प्रश्न, गोपाल वंशको कति राजाले शासन गरेका थिए? गोपाल वंशको कति राजाले शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 8 जना। त्यसैगरी अर्को प्रश्न, गोपाल वंशले कति वर्ष शासन गरेका थिए? गोपाल वंशले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 521 वर्ष। त्यसैगरी अर्को प्रश्न, गोपाल वंशले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर रहेको छ 521 वर्ष। त्यसैगरी गोपाल वंशको अन्तिम राजा को थिए? गोपाल वंशको अन्तिम राजा यक्षगुप्त थिए। त्यसैगरी अर्को प्रश्न, मानव बस्तीको सुरुवात गर्ने वंश कुन हो? मानव बस्तीको सुरुवात गर्ने वंश कुन हो? यसको सही उत्तर रहेको छ गोपाल वंश। त्यसैगरी अभिर वंशको प्रथम राजा को हो? अभिर वंशको प्रथम राजा यसको सही उत्तर हुन्छ बरसिंह। त्यसैगरी अर्को प्रश्न, अभिर वंशको शासन अवधि कति वर्षको थियो? अभिर वंशको शासन अवधि कति वर्षको थियो? यसको सही उत्तर हुन्छ 111 वर्ष। अभिर वंशको कति राजाले शासन गरेका थिए? अभिर वंशको कति राजाले शासन गरेका थिए? यसको उत्तर हुन्छ 3 जना। त्यसैगरी अभिर वंशको मुख्य पेसा के थियो? अभिर वंशको मुख्य पेसा के थियो? यसको सही उत्तर हुन्छ भैँसी पालन। त्यसैगरी अर्को प्रश्न, अभिर वंश कहाँबाट आएर शासन गरेका थिए? अभिर वंश कहाँबाट आएर शासन गरेका थिए? यसको सही उत्तर हुन्छ भारतबाट। र अभिर वंशलाई चाहिँ महिषपाल वंश भनेर पनि हामी चिन्दछौँ। त्यसैगरी अर्को, किराँतकालको सुरुवात कसरी भएको थियो? किराँतकालको सुरुवात कसरी भएको थियो? यसको सही उत्तर हुन्छ एलम्बरले अभिर वंशको अन्तिम राजा भुवन सिंहलाई आक्रमण गरी जित गरेपछि। त्यस्तै अर्को प्रश्न, किराँतकालको प्रथम राजा को हुन्? किराँतकालको प्रथम राजा को हुन्? यसको सही उत्तर हुन्छ एलम्बर। त्यसैगरी अब अर्को प्रश्न, किराँतको शासन केन्द्र कहाँ रहेको थियो? किराँतको शासन केन्द्र कहाँ रहेको थियो? सुरुमा शङ्खमूलमा थियो भने पछि गोकर्णमा सारेका थिए। त्यसैगरी अर्को प्रश्न, किराँत वंशको कति राजाले शासन गरेका थिए? किराँत वंशको कति राजाले शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 29 पुस्ताको जम्मा 32 जना राजाले शासन गरेका थिए। त्यसैगरी अब अर्को प्रश्न, कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको थियो? कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको थियो? यसको सही उत्तर हुन्छ छैटौँ किराँती राजा हुम्तीको पालामा। त्यसैगरी अर्को प्रश्न, कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? कुन किराँती राजाको पालामा गौतम बुद्ध नेपाल आएका थिए? यसको सही उत्तर हुन्छ सातौँ किराँती राजा, जो चाहिँ जिते दस्ती तथा जिते दास्ती भनेर पनि चिनिन्छ, उसको पालामा चाहिँ गौतम बुद्ध नेपाल आउनुभएको थियो। त्यसैगरी अर्को प्रश्न, भारतबाट अशोक सम्राट कहिले नेपाल आएका थिए? भारतबाट अशोक सम्राट कहिले नेपाल आएका थिए? यसको सही उत्तर हुन्छ चौधौँ किराँती राजा स्थुङ्कको पालामा चाहिँ भारतबाट नेपाल आएका थिए। त्यसैगरी अर्को प्रश्न, किराँतीहरूले कुन धर्म मान्दथे? किराँतीहरूले कुन धर्म मान्दथे?
यसको सही उत्तर हुन्छ शैव धर्म। त्यसै गरी अर्को प्रश्न,
किराँतकालका अन्तिम राजा को हुन्? किराँतकालका अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ गस्ती।
त्यसै गरी अब अर्को प्रश्न,
सोमवंशीको पहिलो राजा को हुन्? सोमवंशीको पहिलो राजा को हुन्? यसको सही उत्तर हुन्छ नेमिस। त्यसै गरी अर्को प्रश्न, सोमवंशका कति राजाले शासन गरेका थिए? सोमवंशका कति राजाले शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 5 जना। त्यसै गरी अर्को प्रश्न, सोमवंशको शासन केन्द्र कहाँ रहेको थियो? सोमवंशको शासन केन्द्र कहाँ रहेको थियो? यसको सही उत्तर हुन्छ गोदावरीमा रहेको थियो। त्यसै गरी अब अर्को प्रश्न, सोमवंशको अन्तिम राजा को हुन्? सोमवंशको अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ भास्कर वर्मा। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालको सुरुवात कहिलेदेखि भएको हो? लिच्छवी कालको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हुन्छ ईसापूर्व 300 वर्ष। त्यसै गरी अर्को प्रश्न, लिच्छवीहरू कहाँबाट आएका थिए? लिच्छवीहरू कहाँबाट आएका थिए? यसको सही उत्तर हुन्छ भारतको वैशालीबाट। त्यसै गरी लिच्छवीहरू कहाँबाट आएका थिए भन्दा भारतको वैशालीबाट। त्यसै गरी अर्को प्रश्न, नेपालको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? नेपालको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? यसको सही उत्तर हुन्छ लिच्छवी काल। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालका प्रथम राजा को हुन्? लिच्छवी कालका प्रथम राजा को हुन्? उत्तर हुन्छ जयदेव प्रथम। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालका राजकीय भाषा के थियो? लिच्छवी कालका राजकीय भाषा के थियो? यसको सही उत्तर हुन्छ संस्कृत भाषा। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालको शासन केन्द्रको राजधानी कहाँ रहेको थियो? लिच्छवी कालको शासन केन्द्रको राजधानी कहाँ रहेको थियो? यसको सही उत्तर हुन्छ काठमाडौँमा। त्यसै गरी अब अर्को प्रश्न, लिच्छवी कालका प्रमुख दण्डहरू के के हुन्? लिच्छवी कालका प्रमुख दण्डहरू के के हुन्? यसको सही उत्तर हुन्छ वागदण्डमा पर्छ हप्काउने, धिकदण्ड भनेको बेइज्जत गर्ने, धनदण्ड भनेको जरिमाना गर्ने, वधदण्ड भनेको अङ्ग वेदान गर्ने। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालमा भोग कर भन्नाले केमा लाग्ने करलाई जनाउँथ्यो? लिच्छवी कालमा भोग कर भन्नाले केमा लाग्ने करलाई जनाउँथ्यो? यसको सही उत्तर हुन्छ पशुपालनमा लाग्ने कर। त्यसै गरी अब अर्को प्रश्न,
लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो? लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो? यसको सही उत्तर हुन्छ सेनापति। त्यसै गरी अर्को प्रश्न, लिच्छवी कालमा तल भन्नाले के बुझिन्छ? लिच्छवी कालमा तल भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ विकसित ग्राम बस्ती। त्यसै गरी अब अर्को प्रश्न, लिच्छवी कालमा कुथेर अड्डाले के काम गर्दथ्यो? लिच्छवी कालमा कुथेर अड्डाले के काम गर्दथ्यो? यसको सही उत्तर हुन्छ राजस्व सङ्कलन गर्ने, मालपोत उठाउने, भूमि सम्बन्धी काम गर्ने गर्दथ्यो। त्यसै गरी लिच्छवी कालका प्रमाणिक राजा मानिने मानदेवले कति वर्ष शासन गरेका थिए? लिच्छवी कालका प्रमाणिक राजा मानिने मानदेवले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 41 वर्ष। त्यसै गरी अब अर्को प्रश्न, मानदेवले ल्याएको मुद्रा कुन हो? मानदेवले प्रचलनमा ल्याएको मुद्रा कुन हो? यसको सही उत्तर हुन्छ मनाङ्क। त्यसै गरी अर्को प्रश्न,
चाँगु नारायणको मन्दिर, मानगृहको निर्माण, नाग र बासुकीको पूजा गर्ने प्रचलन कसले चलाएका थिए? चाँगु नारायणको मन्दिर, मानगृहको निर्माण, नाग र बासुकीको पूजा गर्ने प्रचलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ मानदेव। त्यसै गरी अब अर्को प्रश्न, बाबुको मृत्युपछि आमालाई सती जानबाट रोक्ने राजा को हुन्? बाबुको मृत्युपछि आमालाई सती जानबाट रोक्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ मानदेव। त्यसै गरी अर्को प्रश्न, बौद्धनाथ स्तूपको निर्माण कसले गरेका थिए? बौद्धनाथ स्तूपको निर्माण कसले गरेका थिए? यसको सही उत्तर हुन्छ शिवदेव प्रथम। त्यसै गरी अब अर्को प्रश्न, लिच्छवी कुलकेतु उपाधि धारण गर्ने राजा को हुन्? लिच्छवी कुलकेतु उपाधि धारण गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ शिवदेव प्रथम। त्यसै गरी अर्को प्रश्न, अंशुवर्माले कति वर्ष शासन गरेका थिए? अंशुवर्माले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 16 वर्ष। त्यसै गरी अर्को प्रश्न, सर्वप्रथम महाधिराज पदवी धारण गर्ने राजा को हुन्? सर्वप्रथम महाधिराज पदवी धारण गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ अंशुवर्मा। त्यसै गरी अब अर्को प्रश्न, कैलाशकूट भवन शब्दविद्या ग्रन्थको रचना गर्ने राजा को हुन्? कैलाशकूट भवन शब्दविद्या ग्रन्थको रचना गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ अंशुवर्मा। त्यसै गरी अर्को प्रश्न, युवराज धीराजको घोषणा गर्ने राजा को हुन्? युवराज धीराजको घोषणा गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ अंशुवर्मा। त्यसै गरी अर्को, अंशुवर्माको छोरी भ्रिकुटीको विवाह कोसँग भएको थियो? अंशुवर्माको छोरी भ्रिकुटीको विवाह कोसँग भएको थियो? यसको सही उत्तर हुन्छ स्रङचङ गम्पो। त्यसै गरी अर्को प्रश्न, अंशुवर्मालाई महासामन्तको उपाधि दिने व्यक्ति को हुन्? अंशुवर्मालाई महासामन्तको उपाधि दिने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ शिवदेव प्रथम। त्यसै गरी अब अर्को प्रश्न, बोधिसत्वको अवतार मानिने राजा को हुन्? बोधिसत्वको अवतार मानिने राजा को हुन्? यसको पनि सही उत्तर हुन्छ अंशुवर्मा। त्यसै गरी अर्को, रोलक्रम बिना नै राजा हुने राजा को हुन्? यसको पनि हुन्छ अंशुवर्मा नै। त्यसै गरी बलम्बुमा बस्ती बसाउने राजा को हुन्? बलम्बुमा बस्ती बसाउने राजा अंशुवर्मा हुन्। त्यसै गरी अब अर्को प्रश्न, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ अंशुवर्मा। त्यसै गरी अर्को प्रश्न, नरेन्द्रदेव मल्लको शासनकाल कति वर्षको थियो? नरेन्द्रदेव मल्लको शासनकाल कति वर्षको थियो? यसको सही उत्तर हुन्छ 34 वर्ष। त्यसै गरी अर्को प्रश्न, झ्यालमा बुट्टा राख्ने प्रचलन कसले चलाएका थिए? झ्यालमा बुट्टा राख्ने प्रचलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ नरेन्द्रदेव मल्ल। त्यसै गरी अब अर्को प्रश्न, झ्यालमा बुट्टा राख्ने प्रचलन कसले चलाएका थिए? यो दोहोरिएछ। भद्रा निवासको निर्माण कसले गरेका थिए? भद्रा निवासको निर्माण कसले गरेका थिए? यसको सही उत्तर हुन्छ नरेन्द्रदेव मल्ल। त्यसै गरी अर्को प्रश्न, नरेन्द्रदेव मल्लको पालामा चलाएको मुद्रा कुन हो? नरेन्द्रदेव मल्लको पालामा चलाएको मुद्रा पप र पुरानो। त्यसै गरी रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? यसको सही उत्तर हुन्छ नरेन्द्रदेव मल्ल। त्यसै गरी नरेन्द्रदेव मल्ललाई कुन उपनामले चिनिन्थ्यो? नरेन्द्रदेव मल्ललाई कुन उपनामले चिनिन्थ्यो? यसको सही उत्तर हुन्छ आकाशको पूर्ण तारा। त्यसै गरी अर्को प्रश्न, आधुनिक काठमाडौँका निर्माता को हुन्? आधुनिक काठमाडौँका निर्माता को हुन्? यसको सही उत्तर हुन्छ गुणकामदेव। त्यसै गरी अब अर्को प्रश्न, पशुपतिनाथ मन्दिरको स्थापना कसले गरेका थिए? पशुपतिनाथ मन्दिरको स्थापना कसले गरेका थिए? यसको सही उत्तर हुन्छ प्रचण्डदेव। त्यसै गरी अर्को प्रश्न, शान्तिश्रीका नामले चिनिने राजा को हुन्? शान्तिश्रीका नामले चिनिने राजा को हुन्? यसको सही उत्तर हुन्छ प्रचण्डदेव। त्यसै गरी अर्को प्रश्न, भक्तपुरमा बस्ती बसाउने व्यक्ति को हुन्? भक्तपुरमा बस्ती बसाउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ आनन्ददेव। त्यसै गरी अब अर्को प्रश्न, भक्तपुरमा बस्ती बसाउने व्यक्ति अहिले भनिहाले आनन्ददेव। त्यसै गरी नेपालमा मल्लहरू कहाँबाट आएका थिए? नेपालमा मल्लहरू कहाँबाट आएका थिए? यसको सही उत्तर हुन्छ भारतको कुशीनगरबाट। त्यसै गरी मल्लकालका प्रथम राजा को हुन्? मल्लकालका प्रथम राजा को हुन्? यसको सही उत्तर हुन्छ अरिदेव अर्थात् अरिमल्ल। त्यसै गरी अब अर्को प्रश्न, काठमाडौँको विभाजन कसले गरेका थिए? काठमाडौँको विभाजन कसले गरेका थिए? यसको सही उत्तर हुन्छ यक्ष मल्ल। त्यसै गरी अर्को प्रश्न, कान्तिपुर अर्थात् काठमाडौँका पहिलो राजा मल्ल हुन् भने अन्तिम राजा को हुन्? कान्तिपुर काठमाडौँका पहिलो राजा रत्नमल्ल हुन् भने अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। त्यसै गरी अब अर्को प्रश्न, भक्तपुरका प्रथम राजा रायमल्ल हुन् भने अन्तिम राजा को हुन्? भक्तपुरका प्रथम राजा रायमल्ल हुन् भने अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ रणजित मल्ल। त्यसै गरी अर्को प्रश्न, पाटन अथवा ललितपुरको प्रथम राजा रणमल्ल हुन् भने अन्तिम राजा को हुन्? पाटन अथवा ललितपुरको प्रथम राजा रणमल्ल हुन् भने अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ तेज नरसिंह मल्ल। त्यसै गरी अब अर्को प्रश्न, अभय मल्लका पालामा नेपाललाई कति राज्यमा विभाजन गरिएको थियो? अभय मल्लका पालामा नेपाललाई कति राज्यमा विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ 2224 राज्यमा विभाजन गरिएको थियो। त्यसै गरी समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ जयस्थिति मल्ल। त्यसै गरी अब जयस्थिति मल्लले नेवारलाई 64 जात र ज्यापुलाई कति जातमा विभाजन गरिएको थिए? जयस्थिति मल्लले नेवारलाई 64 जात र ज्यापुलाई कति भागमा विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ 36 जात। त्यसै गरी जयस्थिति मल्ल कुन वंशका थिए? जयस्थिति मल्ल कुन वंशका थिए? यसको सही उत्तर हुन्छ कर्णाट वंश। त्यसै गरी अर्को प्रश्न, जग्गालाई चार भागमा विभाजन कसले गरेका थिए? जग्गालाई चार भागमा विभाजन कसले गरेका थिए? यसको सही उत्तर हुन्छ जयस्थिति मल्ल। अब्बल, दोयम, सिम र चाहर गरेर जम्मा चार भागमा चाहिँ विभाजन गरिएको थियो। त्यसै गरी अब अर्को प्रश्न, जग्गा धितो राखेर ऋण दिने चलन कसले चलाएका थिए? जग्गा धितो राखेर ऋण दिने चलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ जयस्थिति मल्ल। त्यसै गरी अर्को प्रश्न, जयस्थिति मल्लले लेखेका ग्रन्थ कुन हो? जयस्थिति मल्लले लेखेका ग्रन्थ कुन हो? यसको सही उत्तर हुन्छ मानव न्यायशास्त्र। त्यसै गरी अब अर्को प्रश्न, भट्ट झिकाई पशुपतिको पूजा गर्ने राजा को हुन्? भट्ट झिकाई पशुपतिको पूजा गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ यक्ष मल्ल। त्यसै गरी अर्को प्रश्न, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हुन्छ सिद्धि नरसिंह मल्ल। त्यसै गरी अब अर्को प्रश्न,
नामको अगाडि कवीन्द्र लेख्ने राजा कुन हो? नामको अगाडि कवीन्द्र लेख्ने राजा कुन हो? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। त्यसै गरी अर्को प्रश्न, अभागी राजा भनेर कसलाई चिनिन्छ? अभागी राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। त्यसै गरी अर्को प्रश्न, बाबुलाई थुनामा राखी आफू शासन चलाउने राजा को हुन्? बाबुलाई थुनामा राखी आफू शासन चलाउने राजा को हुन्? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। त्यसै गरी अर्को प्रश्न, स्वर्ण मुद्रा र असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? स्वर्ण मुद्रा र असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। त्यसै गरी अर्को प्रश्न, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हुन्छ रत्न मल्ल। त्यसै गरी अर्को प्रश्न, घोडे जात्राको प्रचलन कसले चलाएका थिए?
घोडे जात्राको प्रचलन कसले चलाएका थिए? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। त्यसै गरी अर्को प्रश्न, गोदावरीमा 11 वर्षे मेला कसले लगाएका थिए? गोदावरीमा 11 वर्षे मेला कसले लगाएका थिए? यसको सही उत्तर हुन्छ निमिष। त्यसै गरी अब अर्को प्रश्न, सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ शिवसिंह मल्ल। त्यसै गरी अर्को प्रश्न, जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ टङ्कप्रसाद आचार्य। त्यसै गरी अब अर्को प्रश्न, पृथ्वीनारायण शाहभन्दा अघि कतिजना शाहवंशीय राजा भएका थिए? पृथ्वीनारायण शाहभन्दा अघि कतिजना शाहवंशीय राजा भएका थिए? यसको सही उत्तर हुन्छ 9 जना। त्यसै गरी अब अर्को प्रश्न, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1779 भएको थियो। त्यसै गरी अब अर्को प्रश्न, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ भीमसेन थापा। त्यसै गरी अर्को प्रश्न, राणाकाहरूलाई एबिसी क्लासमा विभाजन कसले गरेका थिए? राणाहरूलाई एबिसी क्लासमा विभाजन कसले गरेका थिए? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। त्यसै गरी अर्को प्रश्न, राणाकालमा परराष्ट्र मन्त्रालयको काम कसले गर्दथे? राणाकालमा परराष्ट्र मन्त्रालयको काम कसले गर्दथे? यसको सही उत्तर हुन्छ मुन्सी खान। त्यसै गरी अब अर्को प्रश्न, राणाकालमा प्रधानमन्त्री कार्यालयलाई के भनिन्थ्यो? राणाकालमा प्रधानमन्त्री कार्यालयलाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ खड्ग निशान अड्डा। त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा प्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालको इतिहासमा प्रथम आम निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2015 भएको थियो। त्यसै गरी अर्को प्रश्न, नेपालको प्रथम सभामुख को हुन्? नेपालको प्रथम सभामुख को हुन्? यसको सही उत्तर हुन्छ कृष्ण प्रसाद भट्टराई। त्यसै गरी अर्को प्रश्न, भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? भीमसेन थापाको जन्म कुन जिल्लामा भएको थियो? यसको सही उत्तर हुन्छ गोर्खाको बोर्लाङमा। त्यसै गरी अर्को प्रश्न, नेपालमा राहदानीको व्यवस्था कसले सुरुवात गरेका थिए? नेपालमा राहदानीको व्यवस्था कसले सुरुवात गरेका थिए? यसको सही उत्तर हुन्छ भीमसेन थापाको पालादेखि चाहिँ सुरु भएको थियो। त्यसै गरी अब अर्को प्रश्न, न्यायका प्रतीक भनेर कुन राजालाई चिनिन्छ? न्यायका प्रतीक भनेर कुन राजालाई चिनिन्छ? यसको सही उत्तर हुन्छ रामशाह। त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1903 कार्तिक 12 गते। त्यसै गरी अर्को प्रश्न, नेपालको इतिहासमा मकै पर्व कहिले घटेको थियो? नेपालको इतिहासमा मकै पर्व कहिले घटेको थियो? यसको सही उत्तर हुन्छ 1977। यो आजको हाम्रो अन्तिम प्रश्न थियो। यस्तै यस्तै भिडियो पाउनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला र यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईहरुलाई सम्पूर्णलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ।